This is X47. ल बाटै रहन्छ यार। So guys, welcome to my another video. यहाँ चाहिँ म अहिले कहाँ छु भन्दा मोर्बिडेली सोरुम बाहिर, जहाँ चाहिँ अल्ट्रा भायोलेटको बाइक देखिरहनु भएको छ तपाईँहरूले। It's base भेरिएन्टको बाइक, ब्ल्याक कलरमा। अनि यो चाहिँ 7 किलो वाटको ब्याट्री भएको बाइक हो। र यसमा चाहिँ मैले सर्ट राइड गर्दैछु, सानो छोटो मिठो होइन, त्यस्तो राइड पनि होइन, जस्ट हेड अफिससम्म जानुपर्ने। अनि हेड अफिस जाँदाखेरि एउटा राइड पनि हुन्छ, फिल गरौँ कस्तो रहेछ बाइक एक्चुअलमा भनेर खासमा चाहिँ यो गर्न खोजेको। अब नम्बर प्लेट पनि हाल्न जानु लागेको हो खासमा, एकैचोटि हुन्छ, नम्बर प्लेट हालेर राइड गरौँ होइन। Bike is fully charge, 97% charge देखाइरहेको छ। रेन्जको कुरा गर्दाखेरि ब्यालिस्टिक 178 रेन्ज देखाइरहेको छ ग्लाइडमा भने, कम्ब्याट मोडमा 140, वेयरएज हजुरको ब्यालिस्टिकमा चाहिँ 125 देखाइरहेको छ है। अब यसमा चाहिँ लिन एङ्गलहरू 24 डिग्री सेल्सियस यो टेम्परेचर होइन, बाहिर टेम्परेचर देखाउने। अब यो वाट पर किलोमिटर भनेको छ, यो चाहिँ अहिले 60मा छ। रेकन भनेपछि यो ग्लाइडमा यदि बिलो 40 भयो भने चाहिँ यसले राम्रो इफिसियन्सी दिन्छ होइन। अनि यो बढ्दै इफिसियन्सी बिलो यो 40 छ भने चाहिँ अहिले 60 छ, त्यसले गर्दाखेरि रेन्ज उ भइरहेको छ। सो अब हेरौँ बाइकमा चढेर कस्तो हुँदै रहेछ है। सो कस्तो देखिरहेछ यहाँबाट बाइक, राम्रै आइरह होला बाइकको चाहिँ। So let's go guys, first ride. कस्तो दामी छ यो बाइक, अपराइट पोजिसन छ, handle bar, handling it's much better है। यो बाइकको प्राइस सेगमेन्टको कुरा गर्दा 6,85,000 छ होइन। तर त्यो सेगमेन्टमा चाहिँ हजुरको यो जति पनि 400 सिसीसम्मको कुनै एडभेन्चर अथवा क्रस ओभर बाइकहरू छ, तिनीहरूलाई चाहिँ यसले मजाले कम्पिट गर्न सक्छ क्या। यहाँ म सुरजलाई एक्चुली बाइक देखाउन आएको छु। के छ सुरज, कस्तो छ बाइक?
क्रेजी त छ है।
कस्तो छ बाइक?
नाइस, एकचोटि चलाउन।
म अहिले आउँछु अनि दिन्छु।
कति लाख पानी?
यो सबसे सस्तोवाला 7 लाख, इन्सुरेन्स गर्दाखेरि 7 लाख परिहाल्छ।
7 लाख। कति दिन्छ है माइलेज?
211 भनेछ। अब Company claim यसमा छैन, अनबोर्ड बेस भेरिएन्टमा छैन।
Company claim? Onboard charger हो? कति वाटको चार्जर दाइ?
चार्जरको चाहिँ एकचोटि हेर्नै पर्छ, मलाई ठ्याक्कै थाहा छैन। ल I'll go, I'll come, okay. फेरि भाइ फेरि सब सोधिदिन्छ क्या मलाई। पेट्रोल पम्पमै छिराइदिउँ क्या हो गाइस। रिजेनरेटिभ पनि राम्रै छ यिनीहरूको। अहिले चाहिँ रिजेन अन गरेको रहन्छ, उसमा अन हुँदैन क्या रिजेन, किन भन्दा 80% भन्दा कम अथवा 90भन्दा कम भएपछि बल्ल रिजेन सुरु गर्छ यसमा चाहिँ। अहिले 97% छ। सो यसमा चाहिँ रिजेन गर्ने ठाउँ पनि हुँदैन ब्याट्रीलाई। म चाहिँ यताबाट जान्छु जहिले पनि। यो चाहिँ हाम्रो टेस्ट राइडवाला बाइक हो है सोरुमको। कसले फोन गर्यो यार, अफिसमा मिटिङ छ मेरो, 12 बजे मिटिङ छ, 10 मिनट बाँकी छ। सो म अहिले गहना पोखरी आइपुगिसकेको छु। अनि यताबाट घुम्ने ठाउँ छ नि एउटा, गहना पोखरीबाट घुमाइदिउँ न होइन बाइकलाई। पहिला यहाँ चिया खाने ठाउँहरू थियो, बाटै रहन्छ यार, ठिक छ। बाटो भएन भने पनि सजिलो क्या यसमा चाहिँ, त्यो झन्झटै छैन घुमाउनुलाई गाह्रो साह्रो होइन। एक रिभर्स मोडमा हालिदिने अनि चल्दिने, सजिलो क्या भाइ। अब यही बाइकमा अरू कुनै अब भनौँ न हाम्रै आफ्नै बाइकहरू भएको भए कति गाह्रो भइसक्थ्यो यहाँ मलाई घुमाउनलाई। ओहो भने धकाल्यो ओर्ल्यो तान्यो होइन, हात दुख्ने। यसमा त्यो छैन, झन्झटै छैन क्या। टक्क बस्यो, रिभर्स मोडमा थिचिदियो, स्वाट्ट घुम्छ अनि गइदियो। मैले इफिसियन्सी चाहिँ एउटा घटाइदिएछु यहाँसम्म आइपुग्दा होइन। वेराज 59 भएको रहेछ, 60 थियो। स्याडलिङ गर्नु नि मजा आउँछ बाइक त, फाल्टोमा नि मजा आउँछ क्या। सस्पेन्सनै दामी छ यसको। म्याक्सिमम् कस्टमरहरूले चाहिँ सबैले X47 high भेरिएन्टै लानु भएको छ। तर एक्चुअलमा सिटी अथवा यताउतिलाई त बेस भेरिएन्ट पनि दामी हो क्या। किन भन्दाखेरि फन एउटै छ अब होइन। रेकन प्लसमा त्यही अनबोर्ड चार्जर एउटा ऊ हो, त्यसको भनेको चार्जर ठुलोवाला क्यारी गर्नुपर्ने होइन। अलिकति डिफ्रेन्स भनेको मेबी वारेन्टीहरूमा अलिकति फरक हुनसक्छ। तर यसमा त हजुरको 200 किलोमिटरको रेन्ज भनेपछि त हजुरलाई टक्क यहाँबाट झारिदिउँ न होइन, यताबाट गइदिउँ। सो के भन्दै थिएँ मैले बिर्सेँ। यो अनबोर्ड चार्जरहरू खासै हामीलाई युजफुल होला जस्तो लाग्दैन। जसले चाहिँ अलिकति इभीमा जाउँ, स्कुटरको सट्टा बाइक चलाऊँ अनि रेन्ज पनि होस् भन्ने हिसाबको लागि चाहिँ ठिक छ क्या यो bike. It's lot more than scooter what you get है। अनि मलाई अस्ति सूर्यान सरले चाहिँ बाइक कस्तो लाग्यो तिम्रो उसमा विचारमा चाहिँ कस्तो थियो बाइक, अनि साउन्ड मिस हुँदैन भन्दै हुन्थ्यो। अनि अब यसो हो, एउटा पाउनलाई एउटा ऊ गर्नै पर्छ। अब मैले साउन्ड मात्र मन पराएर भएन नि, मैले चाहिँ हजुरको ऊ पनि चाहियो, पेट्रोल पनि त मिस भइरहेछ मलाई, पेट्रोल पनि बचिरहेछ भन्थेँ मैले। त्यसले गर्दा he was impress होइन त्यो एन्सरले चाहिँ। भनौँ न अब यो एउटा एक्सआरहरू चलाउने बजेटमा त यो बाइक मजाले चलाउन मिल्छ नि त। यसको कम्पिटिटरै हो कि यो एक्सआरहरू। मजा आउँछ। म यहाँबाट एउटा गल्ली छ क्या, गल्लीबाट छिरौँ भनेको बाटो नै छ क्या रहेछ। सो अहिले चाहिँ म यता पिट स्टप आइसकेको छु। अब यसमा चाहिँ त्यही डट बाइकहरू भयो भने टर्निङ गर्न गाह्रो हुन्छ होइन, हजुरहरूलाई ऊ गर्न के अब कर्नरिङ गर्न। अब यसमा चाहिँ त्यो पनि छैन क्या, यो चाहिँ ड्युल स्पोर्ट प्रपोजको बाइक छ, त्यही माथि dual purpose, not only dual sport, यसलाई चाहिँ क्रस ओभर भन्ने चाहिँ हिलो सिलो बालै छैन क्या यसमा, जस्तोमा गइ नै भयो क्या। सस्पेन्सनै कस्तो राम्रो फिल हुन्छ क्या यसमा, सुपर ह्यान्डी छ यो बाइक। सो यहाँ चाहिँ हाम्रो ऊ आइसक्यौँ हामी, हाम्रो गन्तव्यमा आइसकेको छौँ अहिलेलाई। यतै राख्थ्यौँ है।
2% युज भएछ मैले यहाँसम्म आइपुग्दाखेरि। So bike is very bulky, you can see कस्तो ठुलो छ बाइक एक्चुअलमा नि। अब टेस्ट राइडको लागि चाहिँ हाम्रो नक्सालमा आउन सक्नुहुन्छ तपाईँहरू, नक्साल नारायण चौरमा आएर फिल गर्न सक्नुहुन्छ यो एउटा बाइकलाई चाहिँ कस्तो छ एक्चुअलमा। मैले भनेको तपाईँहरूलाई अब गफ लाग्न सक्छ होइन, आउनुहोस्, नजिक हुनुहुन्छ भने आउनुहोस्, चलाएर हेर्नुहोस्, तपाईँहरूलाई थाहा भइहाल्छ। सो मिटिङ पनि सक्यो है, लामै मिटिङ थियो आज हाम्रो चाहिँ। भात पनि खाइयो मिठो लाएर अफिसमा, मासु भात खाइयो है आज त बुधबार छुट्टै छ नि। ओए रोशन, ओए रोशनको क्र्यास मैले खिचिरहेको छु यहाँ। कसरी लड्यो बाबु? अब यहाँ हेर्ने, यहाँ हेर्नु मिल्छ। गोप्रो हालेर अब यसो नयाँ बाइक छ, कस्तो रहेछ नेपालको बाटोमा, युट्युबमा दामी छ भने
राम्रो छ।
पेट्रोल नै हाल्नु पर्दैन। यङ्स्टरलाई चाहिँ ठिकै छ यो है, बाउ आमालाई बाइक किनिदिन्छन्,
सर यसो कति अरे?
कुन टेस्ट ड्राइभ गराउला?
पैसा हाल्नलाई गाह्रो भएन नि त सुरुमा।
सोरुममा टेस्ट ड्राइभ राखेको छ कि छैन बाइक?
अब आउँछ भोलिदेखि।
ल ल राखिदिइहाल्नु भयो
X47 Recon.
रिकन होइन, X47 base यो ठिक छ दाइ, बेस्ट बाइक, पेट्रोल हाल्नु पर्दैन, कहाँ जाने 200 किलोमिटर कहाँ चलाउने, चार्ज हाल्ने हिँड्ने हो कि होइन?
है। 200 किलोमिटर चलाउँछ, 200 किलोमिटर मजाले दिन्छ है।
ए मजाले। के रे भाइ फुच्चे, अहिले आउल उता नक्साल। ल दाइ यतापट्टि छ नि ब्रेक।
खुट्टामा पनि ब्रेक हो र?
उडाउने ठाउँमा छुट्टै। अब यताबाट जाउँ न त हिलोमा। यो मिरर अलिकति लुज रहेछ है साथीहरू, अफरोडमा यसो हालिदिउँ न कस्तो रहेछ भनेर। खास म चाहिँ यता आइरहेको छु, थाहा छ हिलो छ बाटो, त्यही पनि let's see how it's feel भनेर क्या एक्चुअल। ल यता दामी मजा आउनु रहेछ। अझै जाऊँ माथि। कस्तो मजाको छ यार फिलिङ, कसम भने। उडाइदिउँ न यसो, बाटो पो छ कि छैन यार यता। रिङ रोडको भित्रको बाटो हो क्या, त्यस्तो ऊ पनि होइन है, बट ओए लास्ट मजा आयो यार कसम साँच्ची भने क्या। त्यो इफोर्टलेस क्या यसको त्यो सस्पेन्सन ट्राभलदेखि लिएर इफोर्टलेस होइन, मजा आयो। क्रस ओभर यसै भने होइन नि यार यसलाई, ट्रु क्रस ओभर। मान्छेको पर्सेप्सनै चेन्ज हुन्छ यो बाइक चलाइसकेपछि, to be honest. Riding mode पनि जस्ट मैले बेसिकमा चलाइरहेको छु क्या, ग्लाइडमा, it's enough के खासमा एक्चुअलमा। यस्तो दामी यार।
सेगमेन्टलाई हान्छ क्या यसले। जति पनि 8-9 लाखभन्दा 10 लाखसम्मको जति पनि सेगमेन्टको बाइकहरू छ, इभन 6 लाख्स भनौँ न, तिनीहरूलाई पनि यसले हान्नेवाला छ, राम्रै हान्छ। यसको एलएनटीले कस्नु पऱ्यो स्वरूप भएर। मैले के भन्थेँ, 5 लाखभन्दा माथिको बजेट भएको बाइकलाई चाहिँ डेफिनेटली यसले चाहिँ टोटल्ली चेन्ज गर्नेवाला छ मार्केट होइन। लेन स्विच गर्न पनि सजिलो छ, practical. Big fan of this motorcycle यार। ठ्याक्कै ट्राफिकले हेरिरहेको क्या मलाई, मेरो बाइकमा नम्बर प्लेट पनि छैन नि त, त्यही भएर म अलिक फास्ट फास्ट जानुपर्ने हुन्छ अब है। Before they recognize me who I was होइन, कुन बाइक थियो थाहा नै पाउँदैन क्या उनीहरूले पछाडिबाट झन्। अब यही ठाउँमा अर्को अरू बाइकलाई कति ऊ हुन्छ होइन, उफार्छ, हाइट पनि अग्लो फिल हुन्छ चढ्दाखेरि पनि। ब्रेकिङ पनि राम्रो छ, यताबाट छिराइदिउँ होइन। यो लुकिङ मिररले झ्याउ गरेको क्या मलाई एकछिनै। सो लुकिङ मिरर चाहिँ अलिकति टाइट गर्नु बेला भएर रहेछ। स्पिड ब्रेकरमा त बालै छैन क्या यो वाला त। यत्रो घुमेर आइयो होइन, एकैछिनमा यहाँ आइपुग्यो। साइड लाइट चाहिँ बाल्नु नि यार केटा हो, साइड लाइट बालेपछि चाहिँ निभाउनु नि त हो केटाकेटी हो। एउटाले बाल्दैन भने एउटाले बालेरै ननिभाइदिने होइन। खासै पुलिसको गाडी र म सँगै सँगै थियौँ। सो पुलिसको गाडी र मेरो उस्तै उस्तै टाइमिङ थियो, म अलिक पछाडि परेपछि यत्रो घुमेर आउँदाखेरि सबले हेर्ने क्या कुन बाइक हो भनेर। This is X47।
है। के छ बा? ल है, जहाँबाट गएको त्यहीँ आइपुग्यो मैले। It's better ride, riding performance त अब मान्नै पर्छ यार यो बाइकको, कसम भने दामी छ यार बाइक। सो गाइज, अहिले म आइसकेको छु यहाँ सोरुमसम्म। जस्ट एउटा अफिस टु ब्याक भएको राइड मात्र थियो यो, तर त्यो अन the वेमा नि कतिवटा अब अब्सट्याकलहरू हुनसक्छ होइन, बाटो खाल्टो साल्टो धुनिया। सो त्यसको लागि पनि कस्तो रहेछ त एकचोटि चेक गरौँ बाइक भनेर हो। खास चाहिँ बाइक चाहिँ यस्तो हिलोले यस्तो भएको छ होइन। सो यो अब चाहिँ नम्बर प्लेट हालेर यसलाई टक्क चिटिक्क बनाएर सो टेस्ट राइडको लागि चाहिँ हाम्रो नक्साल सोरुम भिजिट गर्न सक्नुहुन्छ तपाईँले र टोटल फिडब्याक दिन सक्नुहुन्छ। Thank you guys for watching. Bye bye, take care, love you.